कुद्दै हुनुहुन्छ।
चाहिँ मेयरको रूपमा, राजनीतिको रूपमा अनि नेतृत्व गर्न सक्ने नेता हर्क साम्पाङ भनेर चिनाइसक्नु भएको छ, चिनाइराख्नु भएको छ। उहाँ जस्तो व्यक्तित्वसँग उहाँको अभियानमा, उहाँको टिममा, त्यसमा पनि त्यतिकै होइन, एउटा महान उद्देश्यले महान काम गर्नको लागि हामी जाँदैछौँ भन्ने कुराले पनि एकदमै खुसी बनाएको।
सजिलो छ। सबैले तपाईँहरू सबैले सहयोग गर्नुभएको छ, सजिलो भएको छ।
ल अब भने चाहिँ
चालपात हिँडेको भाइ भोजपुर कार्यक्रम दर्शन गर्न हिँडेको।
ल साथीहरू, यति बेला हामी हिले
अनि अर्को छ त्यस्तै उसकोमा पनि अब त्यति छ, तर ऊ यताबाट हो।
फाइनल्ली आइपुगेका छौँ भने अगाडिपट्टि मेयर साहब हुनुहुन्छ
अब तपाईँले के गर्नुहुन्छ, तत्काल त तपाईँ आफै पनि मसँग को छ, मसँग पुटअप अरू कुन तरिकाले हुन्छ, हातको नमुना ल्याएर हुन्छ, अरू
र हामी पछाडिपट्टि छौँ। पछाडिको सिटमा हिलेको तोङबा
सकेसम्म गर्छु, गर्छु, ढोका पनि बनाउँछु म, यसरी खोज्छु।
देखाउन नपाउने हो कि तोङबा
अनि त्यो जब तपाईँ त्यो गरेर आफूले सेटिस्फ्याक्सन तपाईँ प्रयास गरिसक्नुहुन्छ, सम्पूर्ण प्रयास गरिसकेपछि अब होइन, यति मात्र पुगेन, तत्काल उसको घरले के भनेको त्यो पनि चाहिँदछ।
तोङबा।
अब यताबाट एक लागौँ नि भनेपछि त्यो हो कि, तर पहिला तपाईँको के छ, तपाईँ त्यसरी पनि सन्तुष्ट पनि हुने हो कि त्यो मसँग यो छैन भने त तपाईँ रोएर बस्छ होइन, तपाईँ किन सोध्छ होला त्यो?
ल पछाडिबाट चाहिँ नै यो गाडीहरू हुइकेर आइरहेको अवस्था छ।
त्यहाँभन्दा पहिला अर्को केही भइरहेको छ, आवाज आवाज
ल साथीहरू, यति बेला पछाडिबाट गाडी हुइकिएर आइरहेको अवस्था छ भने
त्यो गोरु गाडाहरू के के भइरहेको थियो होइन, त्यो हिँड्नु गाह्रो भयो। अलिकति पछि त्यस्तो बाटो अब ठाउँ ठाउँ चाहिँ त्यो गाडी अलिक राम्रै हिँड्ने ऊ चाहिँ मानेन, माने मान्दै के गर्छ भने अब केही दुईटा ठिक छ, असम्भव प्रयास गरियो, सबै त गरियो होइन, आजीविका जग्गा दिए पनि माने
गाडीहरू। ल अहिले भने चाहिँ हामी हिले पनि क्रस गरिसकेका छौँ। पाखरीवासतर्फ चाहिँ हुइकिरहेका छौँ। सयपत्री फुल अत्यन्तै धेरै फुलेको रहेछ।
ल वासरुम जानेहरू जाउँ, वासरुम जानेहरू जाउँ, पेट्रोल लाउनेहरूले लाउँछ।
होइन, कस्तो राम्रो
अगाडिपट्टि हाम्रो पेन्सा र हाम्रो प्रसन्न दाई बिचको चाहिँ निकै दमदार
दाजु।
अब यो जादुवाला छ, यो ढोका जादुवाला छ,
यहाँ हिले हिले
डिबेट भइरहेको छ साथीहरू।
ढोका त जादुवाला छ, कसैले खोलिदिनु पर्ने हुन्छ।
म यहाँ गर्नु आँटेको छैन, हिलेको पेट्रोल पम्पमा छौँ।
जादुवाला होइन, त्यो एक हाते।
ल साथीहरू, यति बेला हामी हिले क्रस गरिसकेका छौँ भने पाखरीवास पुग्न पुग्न लागेका छौँ। एकैछिन हाम्रो गाडीलाई चाहिँ नि पुनः एनर्जी सञ्चित गर्नुपर्ने भएको छ। शौचालयतिर सबैजना दौडिराख्नु भएको छ भने हाम्रो शिवनाना दिदी पनि कुद्दै हुनुहुन्छ। सबैजना निकै उत्साहित हामी देखिरहेका छौँ भने यहाँ हाम्रो पिन्सा, त्यसै गरी हाम्रो चाहिँ नि उमा चामलिङ लगायत टिम यति बेला अगाडि देख्दैछौँ भने माथि हरियो जङ्गल, नेउली बासिरहेको आवाज यति बेला हामी सुन्दैछौँ। माथि गाडीमा हामी त्यति बेला तेल हाल्दैछौँ भने ओहो नमस्ते, सुन्नुभयो नि आवाज, नेउलीको आवाज। यात्रा कस्तो हुँदैछ दिदी?
आमामा यस्तो राम्रो हुँदैछ कि एकदम फ्रेस होइन।
फ्रेस छ।
एउटा चाहिँ अब राम्रो उद्देश्यको लागि जाँदाखेरि होइन त्यत्तिकै पनि राम्रो हुँदो रहेछ क्या। एकदमै मलाई चाहिँ रमाइलो। अनि अब विशेष गरी हामी कोसँग छौँ भन्ने कुरा पनि छ भइरहेको छ होइन। नेपाल मात्र नभएर अन्तर्राष्ट्रिय लेभलमा चाहिँ आफ्नो परिचय मेयरको रूपमा, राजनीतिको रूपमा अनि नेतृत्व गर्न सक्ने नेता हर्क साम्पाङ भनेर चिनाइसक्नु भएको छ, चिनाइराख्नु भएको छ। उहाँ जस्तो व्यक्तित्वसँग उहाँको अभियानमा, उहाँको टिममा, त्यसमा पनि त्यतिकै होइन, एउटा महान उद्देश्यले महान काम गर्नको लागि हामी जाँदैछौँ भन्ने कुराले पनि एकदमै खुसी बनाएको छ र गौरव पनि महसुस भएको छ। अनि टिममा धेरैजना साथीहरू हुनुहुन्छ, उहाँहरू सबै आफ्नो आफ्नो तरिकामा एकदमै क्यापेबल होइन, राम्रो मिलनसार। हामी सबै चाहिँ एउटा परिवार जस्तो सँगै यात्रा गर्न पाउँदाखेरि चाहिँ एकदमै फरक महसुस भइरहेछ,
बसाइ ठिक छ, यात्रा ठिक छ, हुन्छ।
एकदमै राम्रो छ।
आज दिदीलाई निकै फरक गेटअपमा यहाँ हामी देख्दैछौँ होइन, लेदरको कोटमा चाहिँ नै आज उहाँलाई चाहिँ नै यति बेला हामी यहाँ देख्दैछौँ भनेदेखि।
भर्खर उठेर
र हाम्रो प्रसन्न दाजु, हाम्रो प्रिन्स अनि साथीहरू। दाजु यात्रा कस्तो हुँदैछ? यो यात्रालाई म्यानेजको पाटोमा तपाईँले लिनु भएको छ होइन, कतिको गाह्रो अप्ठ्यारो साह्रो भइरह्यो?
यात्रा राम्रो नै छ अहिले। हजुर, म्यानेज गर्नु अलिक धेरै मान्छे। हजुर, होइन, सबै सजिलो छ, सबैले तपाईँहरू सबैले सहयोग गर्नुभएको छ, सजिलो भएको छ।
स्वर सुकिसकेका छन् दाजु।
धन्यवाद। हजुर, बोल्दाखेरि अब त्यस्तो अलिक धेरै बोल्छ, त्यस कारणले गर्दा सकिरहेको छ। हजुर
यो हामी यो अनुमान गर्न सक्छौँ, यो म्यानेज गर्नको लागि निकै गाह्रो छ, कराउनु पर्छ, बोल्नुपर्छ।
हजुर, अलिकति अब हुन त अब सबै नानीहरू बराबर चलाउने छुच्चा पनि हाम्रो प्रिन्साले भन्छ छुच्चा, हाम्रो दाजु भन्छ, नगरे पनि हुँदैन, के गर्ने, छुच्चा पनि
ल अब दिपेश पस्नु पर्यो।
ल
त्यो भयो।
दिपेश पसेपछि मात्रै म पस्नु पर्यो।
ल
ए सनिताजी, त्यो एउटा एक्सट्रिम लिएर आउनु।
धन्यवाद।
यहाँ छ त।
लो लो यो गाडी खाँदैन,
let's go, let's go, let's go. ल ल ल, thank you so much, धेरै धेरै धन्यवाद। यति बेला अब भने चाहिँ फेरि पुनः यहाँबाट हामी लाग्छौँ।
लो यो गाडी जान्छ, लो यो सबै हाम्रो।
दिदीले अगाडि नै अगाडि बस्नु गएर छिटो भनेर भन्दैछ।
यहाँ हेर्नुहोस् दिपेश सर,
ल के हो यो? हो यो त कटुस बडो, यो त फल हो नि, के अरे यो त समयको फल हो, फेरि यो सधैँ पाइँदैन।
हामीसँग हिँड्दा यसरी खानु पाइन्छ।
पाइन्छ यार, धेरैको हो, चेलीबेटीसँग हिँड्यो भने त हो नि।
जान मलाई घट्ने भयो म अब त्यो तल के अरे साल्पाको फेदीदेखि
लेज खानुहुन्छ मगाम लेज। मगाउनु न
शिखरसम्म पुग्दा
आज मिना दिदीलाई नि अलिक लेदरको कोटले चाहिँ निकै फरक लुक्स
मिना दिदी झरौँ टोपी टोपी झरौँ।
म चाहिँ कोटहरू चाहिँ प्राय
ह्यान्डसम देखिरहनु भएको छ।
देखिएको।
लाउँछु, तर त्यो ड्रेस लाउँदा छोटोहरू चाहिँ लाउँदिनँ थिएँ, तर अब माथि लामो लुगा लाउन मिल्दैन होइन, बाटो हिँड्न अप्ठ्यारो हुने, त्यो भएकोले गर्दा ठाउँ अनुसार भएर चाहिँ गाह्रो पो भयो त।
होइन, यहीँ छ मेरो। यो तपाईँको हो, मसँग दुईटा टोपी छ। हो, यो ल्याउनु न त, को छ नि अब?
दाजु हजुरलाई
हजुर, के हो यो? ओहो, फोटो खिच्ने? ल,
ल
फोटो खिच्नु खिच्नु।
भुटेको दाजु।
मेयर साहबको समर्थक शुभेच्छुकहरू। ल ल क्यामेरा कता छ नि?
क्यामेरा त्यहाँ त्यो झ्याल खोल्नु नि।
ऊ चाहिँ माग्दैछु होइन, ऊ माग्दैछु माथिबाट।
टोपी पनि खोल्नुमा मेयर साहबले।
फोटो खिच्नु
भएको छैन।
ल यति बेला
लक्ष्मी
शुभेच्छुक समर्थकले यति बेला यहाँ फोटो खिच्न चाहनु भएको छ।
ल,
ल अब चाहिँ आइसक्नुभयो, अब चाहिँ हामी जान्छौँ है त।
बारुवाङ। तिम्रो भेष त अनि होइन सर, तपाईँको एक्स्ट्रा हो नि त, हामीले यहाँ दुईजना।
हस्
यहाँ छ त मेरो, अझै पनि एक्स्ट्रा छ।
ए छ ए मेरो दुई छ, यहाँ दुईवटा छ।
अलिक दोकान राम्रो होस् न।
बाथरुम जाने भाइ, बाथरुम।
लाफुङमा जाने क्या।
ल फाइनली अब भने चाहिँ हामी लेकुवा बजारमा आइपुग्यौँ है।
पहिला त यस्तो घरहरू थिएन नि,
थिएन यो, पछि विकास भएको यो
बनेको।
लेकुवा बजारमा अहिले भने चाहिँ हामी आइपुगेका छौँ र टिम पछाडिबाट आइसक्नु भएको छ। चेकिङ हुँदै रहेछ यो
यहाँ चाहिँ हाम्रो खोलियो यो चाहिँ
लेकुवा पुल पनि यति बेला
अब हामी कहाँ हिँडेको? अब छैन होइन, टोइलेट छैन अब यता।
अब
साथीले झन्डासँग अगाडि जाँदै हुनुहुन्छ।
हस्
पुरै मेटिस बोकेछन् नि साथीहरूले त यार। स्लिपिङ ब्याग, मेटिस।
लुम्बिनी त अझै नजिक हो नि त।
ल साथीहरू, यति बेला हामी चाहिँ धनकुटा र सङ्खुवासभाको सीमामा ठ्याक्कै छौँ।
अस्थायी पुल छ कि के हो, बेसी यात्रु सायात्रु लाग्छ।
इन्ट्री गराउनु पर्ने रहेछ।
सर बाथरुम जानुहुन्छ अरे सर?
ल इन्ट्री गर्दै हुनुहुन्छ अहिले चाहिँ।
अघि हेरेर
भोट चाहिँ माटोमा ल अरे, भोट लाउनु जानु पर्यो नि।
ल अक्करको भिर चाहिँ यो है। हिमाल पनि साँच्चै सुन्दर देखिने रहेछ यहाँदेखि है। अक्करको भिर, यो ऐतिहासिक अक्करको भिरमा यति बेला हामी आइपुगेका छौँ। तल
जाउँ त
अरुण।
नरौँ न
ल यहीँदेखि झरेको अरे, यहाँदेखि गाडी
पहिला
पहिला यता गएको। अक्करको भिर यस्तो छ, हेर्नु न यता। ल साथीहरू, यति बेला हामी अक्करको भिर पनि क्रस गरिसक्यौँ।
हुन्छ, जाँदै गर्दा हुन्छ,
धेर लाग्दैन म।
जाँदै गर्नु पर, जाँदै गर्नु, बाटोमा जाँदै गर्नु, जाँदै गर्नु, जाँदै गर्नु।
दर्शकबिन, अहिले भने चाहिँ हामी ठ्याक्कै यो सङ्खुवासभाको पिलुवा खोलामा आइपुगेका छौँ। पिलुवा खोला खै किन हो यति बेला धमिलो आइराखेको छ। यो पिलुवा खोला रिसाइराखेको अवस्था यति बेला हामी यहाँ देख्न सक्छौँ। किन र के कारणले हो, सायद मलाई लाग्छ यो माथि काहीँ कन्स्ट्रक्सन भइराखेको होला अथवा सडकहरू बन्दै अथवा केही भइरहेको हो भन्ने मलाई लाग्छ। ठ्याक्कै हामी पिलुवा तरेर सङ्खुवासभा सदरमुकाम खाँदबारी टुम्लिङको नजिक नजिक अथवा तर्फ चाहिँ जाँदैछ दर्शकहरू भने अहिले भने चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सबैजना चाहिँ साथीहरू चाहिँ गइसक्नु भएको छ भनेदेखि उहाँहरू चाहिँ एकैछिन यहाँ बाहिर जानको लागि 5 मिनटको लागि बस्नु भएको छ भने। ल अब भने चाहिँ
नमस्कार है, यो जितेन के अरे जितेन्द्रलाई फोन गरेको के अरे
मेयर साहब चाहिँ हिँड्दै हिँड्दै अगाडि गइसक्नु भएको छ। ए यहीँ पो हुनुहुँदो रहेछ।
आइसक्नु आइसक्नु।
ल फेरि लाग्यो होला हौ यो पनि फेरि।
अरू अरू गाडीमा यति गर्नु ढोका।